वर्षमा ऋण तिरेर 5 वर्ष करोडपति बनाउँछु भन्नुहोस् न। राम्रा कुरा, राम्रा कामहरू छन् नि, तपाईँहरू हुनु पर्यो। गाँजाको बारेमा म बुझाउँछु साथी हो है। गाँजा नेपालको लागि वरदान हो, खानाको लागि होइन, औषधिको लागि र कपडा बनाउनको लागि सबै कुरा। म खाँदिनँ, म खाना होइन, म गाँजा छुटाउने डक्टर समस्या भए आउनु होला दिदी, तपाईँ आउनु होला, तपाईँ आउनु होला, समस्या भए आउनु होला है।
सही हो सर, सही हो। गाँजा कुनै ठाउँ होइन, गाँजा कुनै ठाउँ होइन, हामी लड्ने ठाउँ हो, यो कुरा बन्द गरौँ।
है तपाईँ जस्तोले गर्दा देश
गाँजा कुनै ठाउँ होइन है, गाँजा कुनै ठाउँ होइन, यो गाँजा खान्छ राजाले खान्छ, राजाले खान्छ, जो पनि खान्छ।
गाँजालाई र मानसिक स्वास्थ्यलाई बदनाम गर्ने प्रयास कसैले नगरोस् साथी हो। गाँजाले मात्रै किसान कमाइ मैले 4 गुणा बढाउन सक्छु, शिक्षा र स्वास्थ्य फ्री गर्न सक्छु, हामी होइन है।
सही हो, यो कुरा सही हो, सही।
यहीबाट वास्तव हो, यहीबाट गाँजालाई बदनाम गर्ने प्रयास कसैले नगरोस् साथी हो, नेपाललाई बदनाम गर्ने प्रयास कसैले नगरोस् र मानसिक स्वास्थ्यलाई बदनाम गर्ने प्रयास कसैले नगरोस्। म यसैको डाक्टर एमडी गरेर साथी हो, नेपालको देशमा सबभन्दा धेरै नम्बर ल्याएर एमडी गर्ने डाक्टर म पनि टिचिङमा बसेर 6-3 वर्षसम्म त्यहाँ बसेर ड्रग छुटाउने काम गर्छु। मैले चेतना फैलाउनु पर्नेछ, तपाईँहरूको माध्यमबाट फैलाइदिनु होला। साह्रै नराम्रो नकारात्मक मात्र नगर्नु।
अब अहिलेको कुरा।